सिमी चाहिँ लटरम्मै फलेको छन् हाम्रो घर। कति धेरै फलेको कि सिमी नै फल्न नि लास्टै धेरै फलेको थियो। अनि लगभग 5-6 किलो चाहिँ हामीले निकाल्यौँ तल मुनि, अझै पनि निकाल्दैछौँ, अझै छन्।
सकिन अरूका थाहा है।
यो चाहिँ कति रुपियाँ किलो बिक्छ यो सिमी? दिदी, यो कति रुपियाँ किलो बिक्छ?
यो 40 रुपियाँ पाउ।
सिमी टिपेर के हान्यो, मकै ढुटो माटो पारेछन्।
ए हे, ठिक छ। एउटा एउटा लस त भइराख्ने के हाम्रो घरमा। हेर्नु है, यहाँ तल बाल्टीमा तल राखेको छु,
तर त अल्की जस्तो भाइ टिप्नै सकिनँ त।
माथि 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 रहेछन्।
कहाँ यहाँ हेर त कति म होची मान्छेको काम छैन है।
थुक्क यस्तो निस्क्यो नि।
घाम भयो।
ल त म यहाँ निकाल। यो काम भनेपछि पटक्कै नगर्ने भयो यो घरमा यार, क्या नि होला है। आज सिमी टिप्ने कार्यक्रम थियो हाम्रो यहाँ बिहान बिहानै उठेर, त्यही पनि अब धेरै गर्मी छ आज पोखरामा चाहिँ एकदम गर्मी छ के, त्यही भएर पनि गाह्रो भएको। अब सोचिरहेको छु अब यो सिमी चाहिँ बेच्न जान्छु है। कति हो त? ओके, सिमी यति भयो। अब यिनको प्राइस कति पर्छ भनेर तपाईँले चाहिँ भिडियो पुरा हेर्नु होला होइन। म लगेर टक्क बेचेर यसको कति पर्छ प्राइस तपाईँले अड्कल पनि गर्नु होला। अनि म अहिले लास्टमा पनि भन्छु है तपाईँलाई। हामी चाहिँ सिमी बेच्ने भनेर ठ्याक्कै ब्याग स्याग टक्क राखेको छौँ हामीले। अनि त्यसै अब जानु लागेको सिमी बेच्न, होइन बुढी? अनि सिमी बेच्न जानु लागेको भनेर छोरीहरू चाहिँ कसरी बेच्नुहुन्छ सिमी भनेर भनिरहन् मलाई। मैले चाहिँ आयो सिमी आयो सिमी आयो भनेर भन्छु भनेर सब हाँसिरहन् यिनीहरू है। हामी चाहिँ सिमी बेचेर आउँछौँ है अब एकचोटि। हामी चाहिँ यहाँ बेच्न आयौँ। हामी भाउजूकै हो फेरि, अर्ग्यानिक सिमी हो।
अर्ग्यानिक।
यहाँ गीता भाउजूको यो अर्ग्यानिक के अरे पसल पनि हो फेरि।
5.5।
अब हेर्नु है, तपाईँलाई मैले भन्थेँ नि त अघि कति पर्दो रहेछ।
440।
कति पऱ्यो अरे भाउजू?
440।
ओके, हामी चाहिँ 440 पारेन। घरमा फलेपछि बेच्न चाहिँ मिल्दो रहेछ, देख्नुभयो होइन? ट्याक्क 440 पऱ्यो। अब भाउजूले पैसा दिनु लाग्नु, थपेर नि दिनुहुन्छ।
अर्ग्यानिक तपाईँहरू उत्पादन गर्नु न, हामी खपत गरिहाल्छौँ। 600 किलो छ।
लो आज त हामी त ठुलै काम गऱ्यौँ यार।
छैन भाइ, होइन, म यहाँ तरकारी पनि लान्छु।
आउँछ नि।
पनि आयो।
हामी चाहिँ सिमी पनि बेच्यौँ अनि यति यति सामान पनि किन्यौँ। खै कति छ हेरौँ। फाइदा भयो हामीलाई, फाइदा भयो है।
फाइदा भयो। आफ्नो उत्पादन मेहनत।
ठिक छ, आफ्नो उत्पादन। अनि गाउँमा चाहिँ सबैभन्दा मेन कुरा भनेको बाँदरले नखाने सिमी हो र एकदमै रहको हो। नत्र आजदेखि त बाँदर कति आछन् कति आछन् होइन। हामीले कति पार्यौँ? 450 रुपियाँ पार्यौँ।
450।
450 रुपियाँ पार्यौँ है, 450।